दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। म आज सिंहदेवी मन्दिर छेउदेखि उकालो लाग्दैछु। म चाहिँ बिहान बिहान चाहिँ आज मर्निङ वाकमा आएको दर्शकबिन। रेलवे चोकदेखि मोटरबागमा छाता चोकसम्म आएँ। छाता चोकबाट चाहिँ मोटरबाग छोडेर यहाँदेखि उकालो हिँड्दैछु। आज म यो चाहिँ विजयपुरको उकालोतिर मर्निङ वाक चाहिँ गर्न जाँदैछु दर्शक। यसमै एकजना दाइको सानो पप्पी पनि वाक गरेर आउँदैछ। त्यसको सानो पप्पी पनि हो। म चाहिँ अब माथि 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 पुग्न लागिसकेँ।
एकछिन हामी छोड्यो भन्ने होला। जाने उनको कुरो हो, आउने उनको कुरो हो, देश उनीहरूको हो। के कसो छ त होइन? टाइमको भ्यालु भयो। माथि पञ्चकन्यासम्म
दर्शकबिन, म चाहिँ माथि सिंहदेवीभन्दा निकै माथि आएपछि दुई धारे छेउमा आइपुगिसकेँ। यो बाटोमा चाहिँ वाक गर्ने मानिसहरू चाहिँ टनाटनै हुँदो रहेछ दर्शकबिन। तल बाटोमा आउँदै हुन्छ। माता दन्तकाली की जय। दर्शकबिन, म चाहिँ दन्तकाली परिसरबाट पनि दन्तकालीको दर्शन गरी म चाहिँ अब यता विजयपुर चोकतिर लाग्दैछु दर्शकबिन। अहिले चाहिँ भर्खर 6:30 हुँदैछ बिहानको दर्शकबिन। मन्दिरतिर आउने भक्तजनहरूको पनि धुइरो लागेको छ र मर्निङ वाक गर्ने मानिसहरूको पनि धुइरै लागेको छ दर्शकबिन। म चाहिँ 14 नम्बर स्थित विजयपुरको सेरोफेरोमै मेरो यात्रा अगाडि बढिरहेको छ दर्शक। म अब यसो यसै माथितिर पञ्चकन्या मन्दिरतिर पनि जान्छु। वाक गर्ने मान्छेहरू बिहान बिहान थुप्रै हुन्छ हाम्रो धरानमा दर्शकबिन। यहाँनिर पनि एउटा मन्दिर छ, हेर्नुहोस्।
यो लोकनाथ महादेवको मन्दिर हो दर्शकबिन, यो चाहिँ लोकनाथ महादेवको मन्दिर हो दर्शकबिन। दर्शकबिन, म चाहिँ यो विजयपुर चोकको यो ठ्याक्क भकुन्डोकोमा आएर उभिरहेको छु। उता सिंहदेवी हुँदै दन्तकाली मन्दिर हुँदै हुँदै चाहिँ म अहिले यहाँ विजयपुरको चोकमा आइरहेको छु। ठ्याक्क यो भकुन्डोको यो मूर्ति भएको ठाउँमा विजय चोकमा, विजयपुरको चोकमा दर्शक। म चाहिँ अब फेरि यहाँदेखि अगाडि उता पाँचकन्या मन्दिरतिर पनि जान्छु दर्शकबिन। दर्शकबिन, यो विजयपुरमा चाहिँ आज थुप्रै टेम्पोहरू र भक्तजनहरू तथा यात्रीहरू थुप्रै आउनुहुन्छ। आज शनिबार भएको हुनाले यहाँको चाहिँ मन्दिरहरूमा धेरै चाहिँ भक्तजनहरू आउने गर्छ दर्शकबिन। अहिले चाहिँ 7 बज्न बज्न लागिसकेको छ दर्शकबिन। टेम्पोहरूको पनि आवजात थुप्रै भइरहेको छ दर्शकबिन। यहाँनिर चाहिँ शनिबार चाहिँ विशेष गरेर यो विजयपुरमा चाहिँ ठुलै भिडभाड लाग्छ। यी सबै बुढासुब्बा आउने टेम्पोहरू हो दर्शकबिन। यी बुढासुब्बा भएर पाँचकन्या, दन्तकाली, पिण्डेश्वरमा चाहिँ शनिबार धेरै भक्तजनहरू आउने गर्छ दर्शक। त्यही भएर आज चाहिँ धेरै भिडभाड हुन्छ दर्शक। यो चाहिँ 11-12 बजीसम्म। आज चाहिँ यो वृक्षारोपण पनि भएको कारणले चाहिँ तलबाट बिरुवाहरू पनि लिएर आउँदै हुनुहुन्छ। यो बिरुवा चाहिँ आज फलफुलको बिरुवा रोप्ने भन्ने मैले सुनेको थिएँ, त्यसै कारणले उहाँहरूले फलफुलको एभोकाडोको बिरुवाहरू लिएर आए जस्तो लागेको छ दर्शकबिन। तलबाट उहाँहरूले यो चाहिँ आज माथि जङ्गलमा रोप्ने काम गर्नुहुन्छ दर्शकबिन। फलफुलको यसपालि चाहिँ अब यहाँ चाहिँ बाँदरले खाओस् र बाँदर चाहिँ भानुचोक छाताचोकतिर नझरोस् भनेर त्यसो गर्नु लाग्नु भएको भन्दै हुन्थ्यो मेयर साहबले हिजो।
गाउँ पसेर विजय गरेर गर्छन्, त्यही भएर यसलाई चाहिँ अब यतै।
विजय गर भनेर चाहिँ तपाईँहरूले आँपको, उहाँहरूले एभोकाडोको बोक्नु भएको छ है।
आँपको हो मैले चाहिँ आँप फलोस् न त्यहाँनिर।
रहेछ बाँदर अल्मली छ नि त त्यतै
अल्मलियोस् बाँदर अल्मलियोस्।
खै आउँछ नि होला अब।
मलाई फोन नम्बर त पठाइदिए। बाँदरलाई चाहिँ अब तल नझार्ने योजना हो।
यतै अड्काउने।
अस्ति
बाँदर पनि यता त दुई खालको आउँदो रहेछ, सेतो खालको अनि रातो खालको रहेछ होइन?
ढेँडो आउँछ।
ढेँडो रहेछ, ढेँडो पनि। त्यहाँ अहिले त्यहाँनिर थुप्रै थियो जङ्गलमा।
सेतो खालको त ढेँडो हो, कालो मुख गरेको।
ढेँडो, कालो मुख गरेको सेतोहरू थियो सबै।
त्यो चाहिँ ढेँडो हो।
97 4 97 0 6।
मल अस्तिको थियो ल्याउला भनेर बिर्सिन्छु।
रातभरि रुङ्गै बुढी जिउँदा जस्तो
त्यो पानमाराको मल दिएको थियो नि त, त्यत्तिकै बढेको।
ल्याउनु पर्छ अनि फ्रेस हुनु यो मानिरहनु सम्झिनु चाहिँ झोलामा हालिहाल्नुपर्छ। अनि मात्रै सम्झिनु बिर्सिँदैन। सम्झ्यो नि झोलामा हालिहाल्नु।
अब यो रोपेको कामै हुने मल छैन
म ल्याएँ त
ल्याउँदैन। यो त बोट त म आफै ल्याउनु भनेको छ।
ठिकै छ त,
मलाई बराछ त, यो मलाई बराछ मल।
ए जङ्गलमा त्यसरी हजुर आफै नर्सरी उसले ल्याउँछ नि, चाहिँ आफै ल्याउनु भनेको थियो, तर नसरिकन उनीहरूले
ठिकै छ त, अब त्यो चिन्ता किन लिन्छ?
ल्याउला न अलिअलि।
ल्याउँछ।
सकेसम्म आफै ल्याउनु, नभए चाहिँ किन्छ नि तपाईँको त्यो छातादेखि भान्चोकसम्म जुन छ नि, त्यो नर्सरीसँग उनीहरूको ऊ छ, कन्ट्याक्ट छ। गमला चेन्ज गर्ने, पानी हाल्ने कन्ट्याक्ट।
ए बाँदर आएर दाङ
अहिले आउँदाखेरि बिहान छिटो आउनुपर्छ है। बिहान।
ल
ओके।
बच्चाको
राजेश रोहितले फेरि
राजेश रोहित युट्युबमा हाल्नु।
तिन चारजना छ अहिले।
उहाँले फेसबुकमा पाइन्छ।
कस्तो मेरो त युट्युबमा हेर्नु पाउनुहुन्छ। नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। ल हेर्नुहोस्, बिरुवा रोप्नु जाने मानिसहरूको धुइरो लागेछ है दर्शकहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिहान बिहान साइकल कुदाएर फर्केर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो धरानका दाजुभाइ तथा दिदीबहिनीहरू हेलो साइकलमा चढेर आउँदै हुनुहुन्छ मजाले। ल
ओहो, आइयो आयो आयो आयो। भनेर आउँछ भन्थ्यो के रोडको ल्याएको छु कि यहाँनिर केमा छ?
आइसक्यो। ल अब हाम्रो मेयर साहब पनि आइपुग्नु भयो है, मोटर बाइक चढेर पर ओर्लिँदै हुनुहुन्छ हाम्रो मेयर साहब।
एउटा मात्रै यस्ता कति ल्याउनु हुँदैन हजुरलाई।